नमस्कार, स्वागत छ हजुरहरूलाई हाम्रो YouTube channel Nepali online class smart Nepali digital नेपालको प्रस्तुतिमा। आजको हाम्रो भिडियोको टपिक रहेको छ थ्री सेट भेन डायग्राम। आज हामी यस भिडियोमा थ्री सेट भेन डायग्राम बारेमा केही कुरा डिस्कस गर्नेछौँ। योभन्दा अगाडि हामीले टु सेट भेन डायग्रामको बारेमा केही प्रब्लमहरू सल्भ पनि गरेको थियौँ। जस्तै यहाँनिर मैले थ्री सेट भेन डायग्राम यहाँनिर मैले यहाँ तिनवटा सर्कल फिगर बनाएको छु सेटको। जस्तै यसमा भित्र मैले IJKLMNO भनेर मेन्सन गरेको छु। यो ए भयो, यो बी भयो, सेट बी, यो सेट सी भयो। तिनवटालाई मेन्सन गरेर यसको मेन्सन गर्नुको चाहिँ मुख्य कारण भनेको चाहिँ हजुरलाई पढ्न सजिलो होस् भनेर। जस्तै यो एम छ, एम भनेको के छ? एम भनेको A intersection B intersection C। यसको मतलब एम भनेको यो एबिसी तिनटै सेटमा भएको कमन इलिमेन्ट भयो। त्यस्तै जे ए इन्टरसेक्सन बी, यो जे भनेको ए र बीको बिचमा भएको कमन इलिमेन्ट भयो। त्यस्तै यल, यो यल भनेको ए र सीमा बी भएको बिचमा भएको कमन इलिमेन्ट भयो। त्यस्तै यो जुन छ एन, यहाँ छ एन, यो एन भनेको बी र सीमा भएको कमन इलिमेन्ट भयो। त्यस्तै आई भनेको यो आई भनेको चाहिँ ओन्ली ए भनेको यतिसम्म ए भरेकोलाई मात्र रिप्रेजेन्ट गर्छ। यताको यो सर्कल टच गरेको हुँदैन, यहाँदेखि यताको भागलाई मात्र आईले रिप्रेजेन्ट गर्छ, यसलाई ओन्ली ए भनिन्छ। त्यस्तै के, यो भनेको यति मात्र रिप्रेजेन्ट गर्छ, ओन्ली बी भनिन्छ यसलाई। र सी भनेको यहाँ जुन सी छ, जस्तै ओ भनेको यहाँ ओ, यो भनेको ओन्ली सी भनिन्छ, यति रिप्रेजेन्ट गर्छ है, यति रिप्रेजेन्ट गर्छ। यसको टर्म हो। जस्तै अब एउटा यहाँ क्वेसन छ योसँग सम्बन्धित, हेर्नु होला। In an examination all the student have passed at least one of the subject. 40% of student passed math, 45% pass social, 55% passed English, 10% passed math and science, 20% pass social and English, 15% pass English and math. Find illustrate above information Venn diagram भनेको दिएको क्वेसनलाई हामीले भेन डायग्राममा बनाउनु पर्यो। त्यसपछि what percent of student passed all three subject भनेको तिनटै सब्जेक्टमा पास हुने स्टुडेन्ट कतिजना छन् त्यो हामीले निकाल्नु पर्यो। र सेटको कुनै पनि प्रब्लम सल्भ गर्नुभन्दा अगाडि सबैभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ हामीले ल्याङ्ग्वेज लेख्नै पर्छ, यो डिनोट गर्नै पर्छ। जस्तै यहाँनिर मैले let E M and S denote the set of student who passed English, math र सोसल रेस्पेक्टिभली भनेको छु है। अब यहाँ हेर्नुहोस्, जस्तै इन एन एक्जामिनेसन यो पर्सेन्टेजमा दिएको छ। पर्सेन्टेजमा दिँदाखेरि जहिले पनि टोटल भनेको हाम्रो 100 हुन्छ, 100% हुन्छ है जहिले पनि टोटल। एनयु भनेको 100% भयो। त्यस्तै यहाँनिर के छ, म्याथमा पास हुने कतिजना छन् त 40%। यहाँ मैले म्याथमा पास हुने कतिजना लेखेको छु 40%। त्यस्तै यहाँ सोसलमा पास हुने कतिजना छन् 45%। हेर्नु, सोसलमा पास हुने 45% भयो। त्यस्तै इङ्ग्लिसमा पास हुने भनेको 55% छन्, यहाँ एनई भनेको 55 भयो। त्यस्तै 10% pass math and science भनेको चाहिँ म्याथ र साइन्स भनेको एम इन्टरसेक्सन एस भनेको 10% भयो। त्यस्तै 20% pass social and English भनेको चाहिँ 20% pass social and English भइगयो। र के भनेको छ 15% pass English and math, यहाँ छ 15% pass English and math. अब हामीले के फाइन्ड गर्नु भनेको छ, what percent of student pass all three subject भनेको तिनटै सब्जेक्ट पास हुने चाहिँ कतिजना छन् निकाल्नु भनेको अथवा तिनटैको कमन हुन्छ। जस्तै यहाँ एम छ, त्यही एम हामीले यहाँनिर निकाल्नु भनेको। हामीले के सपोज गऱ्यौँ त तिनटै इन्टरसेक्सन भनेको M intersection S intersection E। योभन्दा अगाडि हामीले टु सेटमा चाहिँ बोथ पास हुने कतिजना छन् भन्दाखेरि चाहिँ हामी एम इन्टरसेक्सन एस अथवा दुईवटा मात्र टर्मको इन्टरसेक्सन लिन्थ्यौँ भने यहाँ थ्री सेट भएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर तिनटै टर्मको हामीले इन्टरसेक्सन लिनुपर्छ, M intersection S intersection E। र यसको बेला हामीलाई थाहा छैन, हामीले के सपोज गऱ्यौँ यहाँनिर एक्स सपोज गऱ्यौँ। अब त्यो दिएको कुरालाई मैले यहाँनिर भेन डायग्राममा बनाएको छु। जस्तै यो तिनटैमा कमन भएको, अघि हामीले यहाँनिर तिनटैमा कमन भएको M intersection S intersection E, यसलाई के मानेको थियौँ एक्स, त्यो मैले बिचमा राखेँ र बाँकी एलिमेन्टहरू मैले यहाँनिर भरेँ। अब यो कसरी भर्ने भन्ने कुरा चाहिँ म हजुरहरूलाई यहाँनिर सिकाउँछु। जस्तै यहाँ हेर्नुहोस्, जस्तै रफ भनेर मैले लेखेको छु। जुन यो पोर्सन छ, यो पोर्सनलाई मैले अगाडि पनि भनेको थिएँ 15 प्लस एक्स कसरी आयो, या 10 माइनस एक्स कसरी आयो, यो भन्ने कुरा हजुरलाई कन्फ्युजन हुनसक्छ। सबैभन्दा यो भेन डायग्राम फिल गर्नुभन्दा अगाडि सबैभन्दा इम्पोर्टेन्ट भनेको यो तिनटैको कमन टर्मलाई दिनुपर्छ। जस्तै तिनटैको यो केलाई के भनेको थियौँ अब हामीले इन्टरसेक्सन, तिनटैको इन्टरसेक्सन भनेको थियौँ M intersection S intersection E, त्यसको भ्यालु कति भयो एक्स भयो है। त्यस्तै यो पछि अब हामीले दुईटाको इन्टरसेक्सन निकाल्नु, जस्तै एम इन्टरसेक्सन एसको भ्यालु राख्नुपर्छ अथवा यस र ईको अथवा यम र ईको कुनै तिनवटा मध्ये कुनैको राख्दा पनि हुन्छ है। अब जस्तै एक्स यसको भ्यालु छ भने अब हेर्नुहोस् एम इन्टरसेक्सन एसको भ्यालु हामीलाई कति दिएको छ यहाँनिर 10 दिएको छ है। एम इन्टरसेक्सन एसको भ्यालु 10 दिएको छ। अब यहाँ हेर्नुहोस्, यहाँनिर जति एम इन्टरसेक्सन एस, एम र एस बिचमा भर्दैछौँ नि, एम र एस बिचमा भर्दाखेरि चाहिँ यसको भ्यालु कति छ, एम इन्टरसेक्सन एस भनेको 10 छ, 10 माइनस यो बिचकोसँग माइनस गर्नुपर्छ। जस्तै यहाँनिर अब हेर्नुहोस् 20 माइनस एक्स लेखेको छ, एस र ई को इन्टरसेक्सनको भ्यालु कति छ यहाँ हेर्नुहोस्, एस र ई को इन्टरसेक्सनको भ्यालु भनेको तपाईँको एस र ई को इन्टरसेक्सनको भ्यालु कति दिएको छ त 20, त्यसैले त्यहाँ कति भयो 20 माइनस एक्स, यहाँ हेर्न सक्नुहुन्छ 20 माइनस एक्स। त्यस्तै यो एम र ई को के छ इन्टरसेक्सनको भ्यालु कति दिएको छ, एम र ई को इन्टरसेक्सनको भ्यालु भनेको तपाईँ हेर्नुहुन्छ है 15 दिएको छ हो भनेपछि 15 माइनस त्यसको गर्नुपर्छ कति भयो एक्स, भनेको चाहिँ यो दुईटाको इन्टरसेक्सनसँग चाहिँ यो सबैको कमनलाई चाहिँ के गर्नुपर्ने छ त माइनस गर्दाखेरि चाहिँ यो बिचको यो दुईटाको कमन पोइन्टको हामीले लेख्न सकिन्छ है। त्यस्तै अब यो त हामीले बुझ्यौँ यो 10 minus x, 20 minus x, 15 minus x कसरी लेख्यो, के को आधारमा लेख्यो भनेर। अब बाँकी रह्यो यो 15 प्लस एक्स जस्तो छ, यो 15 प्लस एक्स, यो एन ओन्ली यस र यो एन ओन्ली ई भनेर चाहिँ कसरी फाइन्ड आउट गर्ने भनेर यसको मैले यहाँ रफ स्केच बनाइदिएको छु। जस्तै यहाँ हेर्नुहोस्, यो पुरै गोलो हेर्नुहोस्, यो पुरै एनएम भन्ने सेट हो है। यो एनएम भन्ने सेटमा के के पर्छ हेर्नु त, यो 15 plus x plus 10 minus x plus x plus 15 minus x भनेको यो पुरै एनएममा पर्ने के के छ हेर्नु त, 15 प्लस एक्स पनि पर्यो, 10 माइनस एक्स पनि पर्यो, एनएक्स पनि पर्यो र 15 माइनस एक्स पनि पर्यो है। यो पुरै एमलाई मात्रै हेर्नुहोस् है, बाँकी यो यस र इलाई हटाउनुहोस्। यो 10 माइनस एक्स भनेको दुईटामा भएको, एक्स तिनटैमा भएको, 15 माइनस एक्स दुईटामा भएको कारणले गर्दाखेरि एमको सर्कल मात्रै हेर्नुहोस् एकचोटि मजाले, फेरि एमको सर्कल हेर्नुहोस्, एमको सर्कलमा के के छ त 15 minus x, 10 minus x, x र 15 माइनस एक्स छ। यो सबै जोड्ने हो भने चाहिँ के आउँदो रहेछ त एमको टोटल भ्यालु आउँदो रहेछ है। त्यही गरेको छु मैले यहाँनिर हेर्नुहोस्, एनएम भनेको एन ओन्ली एम, जति पनि यो पोर्सन छ यति पोर्सनलाई मात्र के भनिन्छ एन ओन्ली एम भनिन्छ, त्यही भएर मैले एन ओन्ली एम लेखेँ। अब यसको भ्यालु 10 माइनस एक्स, यो के पोर्सन भयो त एम र यसको बिचमा छ, भन्नुको मतलब M intersection S, N only M, यो एन ओन्ली एम प्लस यो एम इन्टरसेक्सन यससँग जोड्यो, प्लस अब यो भनेको तिनटैको इन्टरसेक्सन हो, M intersection S intersection E plus अब यो के को इन्टरसेक्सन हेर्नुहोस् त यम र ई को इन्टरसेक्सन हो, त्यही भएर 15 माइनस एक्स भनेपछि एम इन्टरसेक्सन ई है। यसरी फर्मुला बुझ्दा पनि हुन्छ अथवा कसरी बुझ्दा सजिलो हुन्छ हजुरलाई। यो एमको पुरै फिगर हेर्नुहोस् र यो एनएम भनेको चाहिँ यो यसको भ्यालु प्लस यसको भ्यालु प्लस यसको भ्यालु प्लस यसको भ्यालु हो, तर हामीलाई यसको भ्यालु चाहिँ थाहा छैन, त्यही भएर हामीले एन ओन्ली यम भनेर मात्र रिप्रेजेन्ट गरेको छौँ। अब एन ओन्ली यम सेम भइगयो, तर यो एनएमको भ्यालु त हामीलाई थाहा छ, अगाडि दिएको छ 40 भनेर, त्यसैले एनएमको ठाउँमा मैले के राखेँ त 40 राखेँ र एम इन्टरसेक्सन एस भन्ने कति भयो त एम इन्टरसेक्सन एसको भ्यालु कति दिएको छ त 10 माइनस एक्स, अहिले भर्खर हामीले निकालेको थियौँ 10 माइनस एक्स भयो प्लस यो एक्स भयो प्लस 15 माइनस एक्स भयो। हेर्नुहोस् त्यही एनएम भनेको यो N only M plus M intersection S plus तिनटाको intersection M intersection S intersection E भयो प्लस एम इन्टरसेक्सन ई गरेको छ। एन ओन्ली एमको भ्यालु थाहा छैन, सेम राखेँ मैले। एम इन्टरसेक्सन एसको भ्यालु एम र एसको बिच भनेको 10 माइनस एक्स छ, 10 माइनस एक्स राखेँ, त्यसपछि एक्स राखेँ अर्को भ्यालु र एम र ईको इन्टरसेक्सन भ्यालु भनेको 15 माइनस एक्स छ, 15 माइनस एक्स राखेँ, plus x minus x cancel भयो, 10 र 15 ले 25 भयो, प्लस 25 यता जाँदाखेरि माइनस 25 भयो र हेर्नुहोस् अब यो के प्लस एक्स माइनस एक्स काटिसकेको हुन्छ, यो माइनस एक्स यता जाँदाखेरि प्लस एक्स भयो र दुईवटा घटाउँदाखेरि 15 प्लस एक्स भयो। एन ओन्ली एमको भ्यालु कति आएछ त 15 प्लस एक्स। त्यस्तै अझै सजिलो होस् भनेर मैले यो एन ओन्ली एसको पनि गरिदिएको छु। हामीले यसको 15 प्लस एक्सको भ्यालु कसरी निकाल्ने भन्दाखेरि अघि जस्तै यो एनएस भनेको के हो 10 minus x plus x plus 20 minus x plus यो भ्याएको हो, यसलाई यति मात्र यतिलाई मात्र एन ओन्ली एस भनिन्छ। मैले पनि त्यही गरेको छु यहाँनिर। एनएस भनेको यो एन ओन्ली एस, यति भाग भनेको एन ओन्ली एस है, यहाँ हेर्नुहोस् है, यति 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 भनेको एन ओन्ली एस हो। एन ओन्ली एस प्लस यसको सर्कलमा हेर्नुहोस् एम इन्टरसेक्सन एस पनि पर्यो, एम इन्टरसेक्सन एस पनि लेखेको छु, प्लस यो पर्यो तिनटैको कमन लेखेँ, त्यसपछि यस र ईको पर्यो यस इन्टरसेक्सन ई लेखेँ र त्यही गरेको छु यहाँनिर मैले 10 माइनस एक्स प्लस एक्स दुई सबै सल्भ गर्दाखेरि 15 प्लस एक्स यसको भ्यालु आयो। त्यस्तै यो एन ओन्ली ईको भ्यालु पनि हजुरहरूले कसरी फाइन्ड गर्न सक्नुहुन्छ, जस्तै यो N only E plus 15 minus x plus x plus 20 minus x is equal to एनईको value अघि कति छ, हेर्नुहोस् एनईको भ्यालु कति छ 55। के गर्न सक्नुहुनेछ अघि जस्तै 55 is equal to यसको N only E plus 15 minus x plus x plus 20 minus x गरेर यसको भ्यालु निकाल्न सकिन्छ। अब हेर्नुहोस् त्यसपछि अब बाई युजिङ भेन डायग्राम भनेको भेन डायग्रामबाट पनि हामीले यसको सोल्युसन निकाल्न सक्छौँ। अनि बाई युजिङ भेन डायग्राम भनेको कसरी बुझ्नु भने जति पनि यो छ, जति पनि भित्रको भ्यालु दिएको छ यो सबै जोड्नु भनेको चाहिँ एनयु आउनु है। कुनै पनि अर्को केसमा यदि यहाँ बारको भ्यालु दिएको छ भने बारको भ्यालु बाहिर हुन्छ र त्यो बारको भ्यालु जोडेर टोटल जोड्दाखेरि चाहिँ एनयु हुन्छ। यहाँनिर बार दिएको छैन, त्यसको मतलब जिरो भयो र सबै भित्रको भ्यालु जोड्नु भनेको नि टोटल एनयु हो। त्यस्तै गरेको यहाँनिर हेर्नुहोस् एनयु भनेको सबै भित्रको भ्यालु जोडेको छ, हेर्नुहोस् 15 plus x plus 10 minus x plus 15 plus x plus यो प्लस यो, त्यसपछि यो र यो लगातार सबै जोडिएको छ। त्यसपछि हेर्नुहोस् यो सबै सल्भ गरेर हाम्रो 95 प्लस एक्स आउँछ र यो 95 गर्दाखेरि माइनस हुन्छ, एक्स is equal to 5 भयो। Therefore 5% student pass all the 3 subject. यो एक्स भनेको हामीले के मानेको थियौँ, तिनटै मन पराउने है, तिनटैमा पास हुने, त्यसैले 5% पास इन अल।
अब यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, कमेन्ट एन्ड सब्सक्राइब अवश्य गरिदिनु होला। र यदि कुनै पनि अरू टपिकमा हजुरहरूलाई अप्ठ्यारो लाग्छ भने कमेन्टमा मेन्सन गरिदिनुहोस्, हामी अवश्य त्यसको बारेमा सजिलो तरिकाले भिडियो बनाउने कोसिस गर्नेछौँ। धन्यवाद।